आफ्नो रगत बगाउनु भयो क्रुसको बलिराजमा, आफ्नो रगत बगाउनु भयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। येशू मेरो मदेखि, हालेलुया, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मदेखि। हालेलुया, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मदेखि।
महिमा गर्ने जय जयकार गर्छौँ प्रभु।
पिताको नाउँको जय जयकार गर्छौँ। हामी तपाईँ परम प्रभुको नाउँलाई उचाल्दछौँ प्रभु।
तपाईँलाई प्रभु उचाल्दछौँ प्रभु।
साँच्ची नै तपाईँ अति महान हुनुहुन्छ, अति दयालु हुनुहुन्छ प्रभु, तपाईँ अति कृपालु हुनुहुन्छ।
तपाईँलाई अति महान परमेश्वर हुनुहुन्छ परमेश्वर पिता। तपाईँको महिमा प्रशंसा गर्नेछौँ परमेश्वर पिता।
तपाईँ जस्तो परमेश्वर कोही पनि छैन मेरो परमेश्वर हामी साँच्ची नै तपाईँ परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु।
परमेश्वर तपाईँ जस्तो कोही पनि छैन परमेश्वर पिता। तपाईँलाई हामीले सत्यका परमेश्वर हुनुहुन्छ परमेश्वर पिता। तपाईँ भित्रको प्रभु तपाईँ हुनुहुन्छ परमेश्वर पिता।
आज तपाईँ परमप्रभुलाई हामीले थाहा गरेका छौँ।
तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता।
तपाईँ परमेश्वरलाई हामीले थाहा गरेका छौँ। तपाईँ परमेश्वर अति महान हुनुहुन्छ प्रभु।
अति महान परमेश्वर हुनुहुन्छ परमेश्वर पिता।
तपाईँ परम प्रभुलाई धन्यवाद, तपाईँ परम प्रभुलाई महिमा भएको होस्, तपाईँ परम प्रभुलाई आराधना होस् प्रभु।
तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। तपाईँलाई आराधना गरेका छौँ परमेश्वर पिता।
साँच्ची नै हामी तपाईँलाई आत्मा र सत्यतामा तपाईँ परमप्रभुलाई खोज्छौँ प्रभु।
तपाईँलाई चाहिँ एक एकलाई तपाईँले बुझ्ने छोराछोरी बनाइदिनु भएको छ परमेश्वर पिता।
तपाईँ परमप्रभुलाई खोज्दछौँ र प्रभु आज हामी खोजेर पाउँदछौँ।
खोजेर आउँदछौँ परमेश्वर पिता।
यस लर्ड प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँलाई एक एकलाई
आउनुहोस् प्रभु, तपाईँ हाम्रो माझमा आउनुहोस्।
तपाईँलाई धन्यवाद छ परमेश्वर। हाम्रो माझमा आउनुभएको छ परमेश्वर पिता।
तपाईँ परमेश्वरको आत्मा छुनुभएको छ प्रभु।
तपाईँले छुनु भएको छ परमेश्वर पिता।
साँच्ची नै तपाईँ परम प्रभुले प्रभु आज तपाईँ परमेश्वरलाई हामीलाई छुनुहुन्छ।
हामी एक एकलाई तपाईँले छुनु भएको छ परमेश्वर पिता। तपाईँ धन्यवाद दिँदैछु परमेश्वर पिता।
Thank you Lord प्रभु, तपाईँलाई महिमा महिमा
आराधना महिमा गर्नेछौँ परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता।
आराधनाको प्रशंसाको परमेश्वर प्रभु,
Thank you छ, प्रशंसा होस् तपाईँलाई, महिमा प्रशंसा भएको होस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। Thank you Lord, thank you, धन्यवाद परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। हालेलुया।
जब प्रार्थना गरिरहेथे यीशुले छोयो मलाई। जब प्रार्थना गरिरहेथे यीशुले छोयो मलाई।
यो
प्रभु तपाईँ हामीलाई हृदय र प्रेम गर्नुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।
जब प्रार्थना गरिरहेथे यीशुले छेयो मलाई।
तपाईँ तर तपाईँ जान्नुहुन्छ, तपाईँ हाम्रो आँसुलाई पुस्नुहुन्छ, तपाईँ हामीलाई देख्ने परमेश्वर हुनुहुन्छ प्रभु।
धन्यवाद दिन्छु परमेश्वर पिता। हामीले जानी नजानी गरेको आराधना उचालिनु भएको छ, महिमित हुनुभएको छ परमेश्वर पिता।
आज मानिसलाई देखेको कुरा तपाईँ देख्नुहुन्छ, मानिसले थाहा नभएको कुरा तपाईँ जान्नुहुन्छ।
हामी केही जान्दैन परमेश्वर पिता, तर जान्ने तपाईँ हुनुहुन्छ परमेश्वर पिता। हामी
तपाईँ परमेश्वर अन्तर्यामी हुनुहुन्छ।
जानी नजानी गरेको छोटो धन्यवाद दिनेछौँ।
धन्यवाद, धन्यवाद।
हामी परमेश्वरको आवाज सुन्नेछौँ।
धन्यवाद छ प्रभु, तपाईँले यो छोटो आराधनामा तपाईँ डोर्याउनु भयो। हामी एक एकलाई तपाईँले गीत कोरस गाउनमा तपाईँले सहायता मद्दत गर्नुभएको छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। म आफै लिड गर्ने छोरीलाई तपाईँले सहायता गर्नुभयो परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। यो छोटो आराधनाबाट तपाईँ उचालिनु भएको छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। धन्यवाद दिनेछु परमेश्वर, तपाईँ उचालिनु भएको छ। हाम्रो छोटो आराधनाबाट तपाईँ उचालिनु भएको छ, एक एकलाई छुनु भएको छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता, धन्यवाद छ परमेश्वर पिता। अब यहाँदेखि रुल भएको तपाईँको हातमा राख्दछु परमेश्वर पिता। हामी वचन सुन्नेछौँ। जुन छोरीले वचन लिएर आउनुहुँदैछ त्यो छोरीको ओठ र जिब्रो भइदिकन तपाईँ खोलिदिनु भएको होस् परमेश्वर पिता। सुन्ने हाम्रो माझमा जुन जुन वचनको खाँचो छ परमेश्वर पिता, हामी त्यो वचनहरू सुन्नेछौँ। हाम्रो कानहरू खुलाइदिनुहोस् परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। हृदय खुलाइदिनुहोस् भएको होस् परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। यो छोटो आराधना धन्यवाद दिँदैछु परमेश्वर पिता, धन्यवाद छ। यो छोटो वार्षिक तपाईँको हातमा गीत कोरस गाएर तपाईँको हातमा राख्छु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, धन्यवाद दिँदैछु परमेश्वर पिता, यीशु मसीहको नाममा, आमेन। हालेलुया। अब हामी गीत कोरस गाइसकेका छौँ, छोटो वार्षिक पनि गरिसकेका छौँ। अब हामी वचन सुन्नेछौँ। यो समय चाहिँ हाम्रो दिदीलाई दिनेछु। दिदीलाई ठुलो ताली बजाएर स्वागत गर्नेछु। पास्टर आमालाई दिनेछु।
मैले आदर गर्नुपर्ने आदरणीय पास्टर बाउ, पास्टर आमाहरू हुनुहुन्छ, प्रभुमा अग्रजन, प्रिय प्रभुका छोराछोरी जति पनि हुनुहुन्छ, हजुरहरू सबैलाई म जय मसीह भन्न चाहन्छु। जसरी विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आदरणीय पास्टर बाउ जसले मलाई आजको यो जिम्मेवारी दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यसरी आज फेरि पनि हामी पहिलो कोरिन्थी च्याप्टर 7बाट हामी अध्ययन गर्न गइरहेछौँ। आजको यो बेलुकीको डिभोसनमा हाम्रो यो बाइबल अध्ययनको प्रार्थना पनि भइसकेको छ, हाम्रो सञ्चालिका छोरीले गरिसक्नु भएको छ। हामी हाम्रो टाइम पनि हामी ख्याल राख्नेछौँ। हामीले कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक हामीले पढिरहेका छौँ, यसलाई अध्ययन गरिरहेका छौँ। अनि हामीले यसरी विगत दिनहरूमा अध्याय 1, अध्याय 2, अध्याय 3 यसलाई यस्तै गर्दै गर्दै आज हामी अध्याय 7मा चाहिँ हामी आइपुगेका छौँ, च्याप्टर 7मा आइपुगेका छौँ। अनि विगत दिनहरूमा हामीले विभिन्न विषयमा चाहिँ हामीले हेरिरहेका थियौँ। जुन पुस्तक चाहिँ पावलले लेखेको पुस्तक, कोरिन्थीको पुस्तक, हामी पहिलो कोरिन्थीको पुस्तकलाई हामी हेर्दैछौँ। पावलले इफिससमा हुँदाखेरि कोरिन्थीमा भएका मण्डलीलाई लेखेको यो हामी पावलले लेखेको पुस्तक भनेर हामी चिन्दछौँ, जान्दछौँ। अनि विशेष कुन अवस्था, कुन परिस्थितिमा पावलले यो पुस्तक चाहिँ कोरिन्थीमा भएका मण्डलीलाई चाहिँ लेखे भन्दाखेरि विशेष त्यतिखेर इफिससमा हुँदा पावलले चाहिँ उनीहरूको त्यहाँ भएका विश्वासी जनको बिचमा चाहिँ, कोरिन्थीमा भएका विश्वासी जन अथवा क्रिस्चियन जनहरूको बिचमा चाहिँ भएको बेमोलको विषयमा चाहिँ उहाँले सुनेका थिए, पावलले सुनेका थिए। भने अर्को दोस्रो कारण चाहिँ हामी हेर्दाखेरि पाउँछौँ कि त्यहीँ भएका विश्वासी, कोरिन्थीमा भएका विश्वासी क्रिस्चियनहरूले चाहिँ पावललाई चाहिँ विभिन्न प्रश्नहरू सोधेर चाहिँ पत्र लेखेका थिए। अनि यसको उत्तरमा अथवा पावलले चाहिँ अर्ती उपदेश अथवा चेतावनी दिँदै अनि विभिन्न सोधिएका प्रश्नको जवाफ अथवा उत्तर दिँदै नै यो पत्र अथवा कोरिन्थीको पुस्तक लेखेका थिए। अनि विभिन्न विषयमा आज हामी विवाहको सम्बन्धी हामी हेर्नेछौँ। च्याप्टर 7मा विवाह सम्बन्धी विगत दिनहरूमा हामीले यस्तै नै विभिन्न अरू अरू विषयमा हामीले पावलले त्यहाँका क्रिस्चियनहरूलाई, त्यहाँको मण्डलीलाई, कोरिन्थीमा भएको मण्डलीलाई विभिन्न विषयमा चेतावनी दिँदै, शिक्षाहरू दिँदै, अर्तीहरू दिँदै, जवाफ दिँदै यहाँनिर हामीले ती कुराहरू दिएको कुराहरू हामीले अघि अघि पढ्दाखेरि हामीले पाएका, सिकेका छौँ। अनि त्यस्तै आज हामी विवाह सम्बन्धी हामी हेर्नेछौँ। च्याप्टर 7 म पढ्नेछु।
अब तिमीहरूले लेखेका कुराहरूको विषयमा हेरौँ। पुरुषले विवाह नगर्नु असल हो। हामी अलिक छिटो छिटो नै जानेछौँ। मलाई लाग्छ यहाँ हामीले एकदमै सरल तरिकाले नै लेखेको छ, हामी पढ्दै जाँदाखेरि बुझिहाल्नेछौँ। अब तिमीहरूले लेखेका कुराहरूको विषयमा हेरौँ। पुरुषले विवाह नगर्नु असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। यहाँनिर पावलले भनेका छन्, विशेष यहाँनिर सुरुमै यहाँनिर दिएको छ, यो अध्याय 1 को भर्स 1 मै अथवा 1 पदमै दिएको छ। अब तिमीहरूले लेखेका कुराहरूको विषयमा हेरौँ भनेर चाहिँ पावलले यहाँ भनेका छन्। पुरुषले विवाह नगर्नु असल हो, तर मुन्तिर आएर 2 मा हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस्। माथि आएर हेर्दाखेरि हामी पाउँछौँ विवाह नगर्नु अथवा पुरुषले विवाह नगर्नु चाहिँ असल हो, ठिक हो भनेर चाहिँ यहाँ लेखेका छन् भने तलतिर आएर तर व्यभिचारको कारणले गर्दाखेरि विवाह नगरिकन बस्दाखेरि पनि एउटा व्यभिचारको परीक्षाको कारण, व्यभिचारमा पर्ने कारणले गर्दाखेरि चाहिँ हरेक मानिसले चाहिँ मानिसको चाहिँ आफ्नै पत्नी होस् भनेर चाहिँ यहाँ पावलले भनेको छ। त्यो व्यभिचारलाई हटाउनको लागि, त्यो व्यभिचारमा पर्नबाट बच्नको लागि चाहिँ मानिसको चाहिँ आफ्नै पत्नी होस् भनेर चाहिँ यहाँनिर पावलले यस्तो शिक्षाहरू अथवा यस्तो अर्थीहरू यहाँनिर अथवा यस्तो जवाब दिँदैछन् त्यहाँ भएको कोरिन्थीमा भएका त्यहाँका क्रिस्चियनहरूलाई। र हरेक स्त्रीको पनि आफ्नै पति होस्, पतिको मात्र, मानिसको मात्र होइन, पतिको मात्र होइन, पतिको मात्र आफ्नै पत्नी होइन, तर हरेक स्त्रीको पनि, हरेक स्त्रीको पनि, हरेक नारी जातिको पनि आफ्नो आफ्नै पति होस् भनेर यहाँ पावलले लेखेका छन्। परीक्षामा पर्नबाट बच्नको लागि चाहिँ हरेक मानिसको, हरेक स्त्रीको चाहिँ आफ्नो आफ्नो पति अथवा आफ्नो आफ्नो पत्नी होस् भनेर चाहिँ यसरी शिक्षा दिँदैछन्। पतिले आफ्नी पत्नीलाई उसको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। अब विवाह गरेर मात्र भएन, पतिले, एउटा मानिसले पत्नी ल्याएर मात्र भएन, तर पत्नीले पनि पतिबाट पाउने वैवाहिक अधिकार अथवा हक उसले पाओस्, पत्नीले पतिबाट पाओस्। विवाह गरे पश्चात पत्नीले पतिबाट त्यो हक, जुन हक पाउनु पर्ने थियो, विवाह गरे पछाडि वैवाहिक अधिकार अथवा हक जुन पाउनु पर्ने थियो त्यो उसले पाओस्, पत्नीले पाओस्। अनि त्यसरी नै पतिले दियोस् पत्नीलाई त्यो अधिकार भने त्यसरी नै पत्नीले पनि जुन पत्नीबाट चाहिँ पतिले विवाह गरे पश्चात चाहिँ पाउनुपर्ने जुन वैवाहिक अधिकार हो त्यो पनि पत्नीले दियोस् पतिलाई र पतिले पनि पत्नीलाई दियोस् भन्ने कुरा चाहिँ यहाँनिर पावलले जनाइरहेका छन्। र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई र पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ अधिकार। विवाह गरेपछि हामी यो देख्दछौँ कि एउटै शरीर भन्ने कुरा, जब पति पत्नी बनेपछि एउटै शरीर भन्ने कुराहरू यो कुराहरू हामीले सिकेका छौँ। अनि जुन पाउने अधिकार, पतिले पत्नीलाई वैवाहिक हक दिनुपर्ने अधिकार अथवा वैवाहिक अधिकार दिनुपर्ने त्यो र पत्नीले पनि पाउनुपर्ने र पतिले पनि पत्नीबाट त्यो अधिकार पाउनुपर्ने। अनि त्यस पश्चात चाहिँ शरीरको, पतिको शरीरको पनि पत्नीले पत्नीको अधिकार हुने, अनि पत्नीको पनि विवाह गरे पछाडि चाहिँ पत्नीको शरीरमाथि पनि पतिको चाहिँ अधिकार हुने कुराहरू यहाँनिर पावलले लेखिरहेका छन्। कोरिन्थीको मण्डलीलाई यहाँनिर यसरी दिइरहेका छन्। र पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पहिले पनि आफ्नो शरीरमाथि, पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छ। यहाँनिर विवाह गरेपछि पतिले आफ्नो पत्नीलाई अधिकार नदिने कुरो यहाँनिर अधिकार दिने कुरो जनाएको छ। पतिले आफ्नो शरीरको अधिकार नगर्ने तर पत्नीलाई दिने, अनि पत्नीले पनि विवाह गरे पश्चात चाहिँ पति आफ्नो शरीरको अधिकार चाहिँ पत्नीले नराख्ने तर पतिले अधिकार गर्ने कुराहरू यहाँनिर पावलले सिकाइरहेका छन्। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। यहाँनिर पारस्परिक संसर्ग यो हामी बुझ्दछौँ कि एउटा शारीरिक सम्बन्धको कुराहरू यहाँनिर बताइरहेको छ। पति पत्नीले आफ्नो पारस्परिक सरसदेखि एक अर्कालाई इन्कार नगर, अलग त्योदेखि अलग नबस, त्यसलाई रिजेक्ट नगर। जुन सम्बन्ध पति पत्नी बिचमा हुनुपर्छ त्यस्तो सम्बन्धदेखि चाहिँ अलग अलग भएर चाहिँ नबस, त्यसलाई रिजेक्ट नगर अथवा इन्कार नगर भन्ने कुरा चाहिँ यहाँ पावलले चाहिँ सिकाइरहेका छन्। इन्कार गरे भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। यदि इन्कार गर्यो अथवा त्यो एउटा सम्बन्धलाई इन्कार केही समयसम्मको लागि इन्कार गर्यो भने पनि केही समयको लागि, केही सीमित समयको लागि मात्र होइन, लङ टर्मको लागि होइन, एउटा छोटो अवधिको लागि मात्र। तर त्यो समयमा चाहिँ त्यो त्यसरी बसेको समयमा चाहिँ कि तिमीहरू प्रार्थनामा चाहिँ लागिरहन सक, त्यो समय चाहिँ प्रभुसँग प्रार्थनामा बिताओ भनेर चाहिँ प्रार्थनाको समयमा चाहिँ त्यो कुराहरू चाहिँ गर्ने यहाँ पावलले सिकाइरहेका छन्। तब फेरि एकसाथ बस ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। तर केही समय पछाडि फेरि सँगै बस, पति पत्नी सँगै बस, ताकि यो कारणले गर्दाखेरि चाहिँ फेरि एउटा आत्मसंयम, सेल्फ कन्ट्रोल, आफूलाई वशमा राख्न नसकेको कारणले गर्दाखेरि चाहिँ शैतानले ल्याउने परीक्षामा चाहिँ नपर भन्न खोजे, नपरोस्, पर्नु नपरोस् भनेर चाहिँ पावलले यहाँ सिकाइरहेको छ। केही समयको लागि अलग अलग बस्ने, तर लामो समयको सम्मको लागि होइन। र फेरि त्यस पछाडि केही समय पछाडि फेरि सँगै बस्ने, ताकि त्यसबाट चाहिँ बच्नको लागि, परीक्षाबाट चाहिँ बच्नको लागि, शैतानले ल्याउने परीक्षाबाट चाहिँ बच्नको लागि भनेर चाहिँ यहाँनिर सिकाइरहेका छन्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन तर अनुमतिको रूपमा भन्दछु। जुन कुरा चाहिँ यहाँनिर पावलले बताइरहेका छन्, सिकाइरहेका छन्, त्यो चाहिँ एउटा आज्ञाको रूपमा होइन तर एउटा पर्मिसन, अनुमतिको रूपमा मात्र म तिमी भन्दछु भनेर पावलले भन्दैछन्। सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कोलाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। अब यहाँ तल आएर हेर्दाखेरि, 8तिर आएर हेर्दाखेरि हामी यहाँ के पाउँछौँ भने पावल पनि अविवाहित भनेर, म जस्तै अविवाहित भनेर चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ। सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु भने अविवाहित पावलले गरेको इच्छा चाहिँ के हो? यहाँनिर पावलले गरेको इच्छा चाहिँ के हो अरू मानिसप्रति भन्दाखेरि चाहिँ जस्तो पावल अविवाहित त्यस्तै नै म के चाहन्छु भन्दा अरू पनि म जस्तै रहेको, अविवाहित रहेको म इच्छा गर्दछु, म त्यो चाहन्छु। तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। अब यो वरदान अनुसार रहनुपर्ने, वरदान अनुसार चल्नुपर्ने। पावलले मानिसलाई पावल जस्तै अविवाहित रहेको इच्छा गरे तापनि तर परमेश्वरबाट चाहिँ हरेक मानिसलाई छुट्टा छुट्टै किसिमको वरदान मिलेको कारणले गर्दा चाहिँ त्यही वरदान अनुसार चाहिँ चल्नुपर्ने भन्ने कुरा चाहिँ यहाँनिर पावलले सिकाइरहेका छन्। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। मुन्तिर आएर विधवाहरूलाई जो पति बिते पछाडि विधवा भएको अनि लगत्तै अनि अर्को फेरि अविवाहित, दुइटैलाई अविवाहित र विधवाहरूलाई म भन्दछु, म जस्तै उनीहरू पनि अविवाहित रह्यो भने असल हुनेछ भनेर चाहिँ पावलले यहाँ भनिरहेका छन्। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्। तर यदि अविवाहित ती विधवा अथवा अविवाहित भए तापनि, पति बितेर गएर विधवा भए तापनि अथवा विवाह नगरिकन अविवाहित रूपमा बसे तापनि यदि आफूलाई चाहिँ उनीहरूले वशमा राख्न सक्दैनन्, सेल्फ कन्ट्रोल गरेर चाहिँ राख्न सक्दैनन् भने विवाह गरेकै चाहिँ असल हुन्छ। किनभने जब सेल्फ कन्ट्रोल भएन परीक्षामा पर्छन् भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ पावलले सिकाइरहेका छन्। किनभने यहाँ हामी हेर्दा पाउँछौँ पावल अविवाहित, अनि फेरि ऊमा चाहिँ एउटा यस्तो खालको वरदान कि सेल्फ कन्ट्रोल, आफूलाई वशमा राख्ने खालको चाहिँ वरदान मिलेको परमेश्वरबाट भन्ने कुरा चाहिँ हामीले यहाँबाट पाउँदछौँ। अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु। यहाँनिर ब्राकेटभित्र लेखिएको छ, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो। जुन विवाहितहरूलाई पावलले यहाँ कडा आज्ञा म दिँदछु भनेर यहाँ लेखेका छन्, जुन आज्ञा चाहिँ पावलको आज्ञा होइन, पावलले दिएको आज्ञा होइन, तर प्रभुको आज्ञा भनेर चाहिँ ब्राकेटभित्र लेखिएको छ। पत्नी पतिबाट नछुटोस्। अब त्यो आज्ञा चाहिँ के हो त? कडा आज्ञा चाहिँ विवाहितहरूलाई पावलले दिएको आज्ञा चाहिँ के हो त? त्यो चाहिँ वास्तवमा पावलको नभएर चाहिँ प्रभुको आज्ञा के हो भन्दा पति पत्नीबाट नछुटोस्, कि उनीहरू छुट्टेर चाहिँ नबसुन्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। यहाँ डिभोर्सको कुराहरू आइरहेको छ अथवा विच्छेदका कुराहरू, विवाह विच्छेदका कुराहरू यहाँनिर आइरहेको छ। र यहाँनिर पति पत्नीबाट नछुटोस्, यदि छुट्टिएर बसिहाले तापनि विवाह नगरोस्। पति पत्नी दुईजना छुट्टिएर अलग अलग बसे तापनि उनीहरूले विवाह नगरून्, तर त्यसको साटो चाहिँ के होस्, पछि बरु आफ्नो पतिसँग मिलाप गरोस्। छुट्टिएर बसिहाले तापनि विवाह नगरोस्, बरु अझ उत्तम कुरो चाहिँ पछि गएर मिलाप अझै पतिसँग चाहिँ, आफ्नो पतिसँग चाहिँ मिलेर बसोस्, तर छुट्टेर नबसोस् अथवा छुट्टेर गएर अर्कोसँग विवाह नगरोस् भनेर पावलले यहाँनिर त्यसरी शिक्षा दिँदैछन्। तर तिमी अरूहरूलाई म भन्दछु, फेरि ब्राकेटभित्र लेखिएको छ, यो मेरो भनाइ हो, प्रभुको होइन। अब यहाँनिर पावलको भनाइ चाहिँ अघि मास्तिरको प्रभुको आज्ञा थियो, पावलको आज्ञा थिएन भने यहाँ मुन्तिर आएर चाहिँ म तर तिमी अरूहरूलाई म भन्दछु, यो चाहिँ मेरो भनाइ हो। कसको भनाइ? पावलको भनाइ, तर प्रभुको होइन भनेर ब्राकेटभित्र लेखिएको छ। यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उहाँसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। अब यहाँ विश्वास गर्ने पति र विश्वास नगर्ने पत्नीको, प्रभुलाई पाउने, प्रभुमा विश्वास गर्ने पति र प्रभुलाई विश्वास नगर्ने पत्नीको विषयमा यहाँ कुरा आउँदैछ। अनि यहाँनिर पावलले यसरी सिकाइरहेका छन्, यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र त्यो विश्वास नगर्ने पत्नी चाहिँ विश्वास गर्ने पतिसँग बस्न चाहन्छन् भने उसलाई त्यो विश्वास गर्ने, ख्रीष्टमा विश्वास गर्ने पतिले नत्यागोस्, उसलाई चाहिँ त्यागपत्र अथवा नछोडोस् भन्ने कुरा चाहिँ यहाँनिर पावलले सिकाइरहेका छन्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। त्यसरी नै जसरी ख्रीष्टमा विश्वास गर्ने पतिले ख्रीष्टमा विश्वास नगर्ने पत्नीलाई नत्यागोस् भने, त्यसरी नै ख्रीष्टमा विश्वास गर्ने पत्नीले पनि ख्रीष्टमा विश्वास नगर्ने पतिलाई नत्यागोस्, तर आफूसँगै राखोस् भनेर यसरी पावलले यहाँ सिकाइरहेका छन्। किनकि अविश्वासी पति आफ्नी पतिद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। त्यसो गरेको कारणले गर्दाखेरि यहाँनिर उद्धार पाउने कुरो होइन, उद्धार पाउनको लागि त व्यक्तिगत चाहिँ विश्वास गर्नुपर्छ त्यो। तर एउटा विश्वासी पति भएको कारण र विश्वासी पत्नी भएको कारण, विश्वासी पति अविश्वासी, विश्वास नगरेको पत्नी चाहिँ पवित्र हुने कुराहरू यहाँनिर बताइरहेको छ। अनि विश्वास नगरेको पति विश्वास गरेको पत्नीको कारण चाहिँ विश्वास नगरेको पति चाहिँ पवित्र हुने अनि लगायत छोराछोरी पनि पवित्र हुने कुराहरू यहाँनिर पावलले सिकाइरहेका छन्। तर विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटियोस्। अब विश्वास नगर्नेको कुरा आयो। विश्वास यहाँनिर पावलले विश्वास नगर्ने चाहिँ छुटिन्छ भने पनि छुटियोस्। यस्तो अवस्थामा त्यो क्रिस्चियन पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन। यदि विश्वास गर्ने पति छुट्टिन चाहन्छ भने छुट्टियो, विश्वास नगर्ने पति छुट्टिन चाहन्छ भने छुट्टियोस्। अनि विश्वास गर्ने पत्नी चाहिँ विश्वास नगर्ने पति विश्वास गर्ने पतिबाट छुट्टिएर जाँदाखेरि विश्वास गर्ने पत्नी बन्धनमा रहन्न, ऊ स्वतन्त्र हुन्छ भनेर चाहिँ यहाँ सिकाइरहेको छ। त्यसरी नै विश्वास नगर्ने पत्नी विश्वास गर्ने पतिबाट छुटेर जाँदा विश्वास गर्ने पति स्वतन्त्र हुन्छ। अनि त्यसरी नै विश्वास नगर्ने पति विश्वास गर्ने पत्नीबाट छुटेर जाँदा विश्वास गर्ने पत्नी स्वतन्त्र हुन्छ, बन्धनमा हुन्न भन्न चाहिँ यहाँ पावलले सिकाइरहेका छन्। कुनै पनि बन्धनमा रहने छैन भनेर सिकाएका छन्। किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। यदि मेलमिलाप हुँदैन भने श्रीमान श्रीमती बिच चाहिँ मेलमिलाप, विश्वास गर्ने र नगर्नेको बिचमा चाहिँ मेलमिलाप छैन, झगडा छ, अमेल छ, अशान्ति छ भने त्यो अशान्तिका कुरा, अमेलको कुरालाई चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सक्दैन भनेर चाहिँ यहाँनिर हामीले बुझ्न सकिरहेका छौँ। यहाँनिर शान्तिमा रहन बोलाउनु भएको, किनभने परमेश्वरले चाहिँ पति पत्नी अझ मानिसलाई चाहिँ शान्तिमा, अमेलमा होइन, झै झगडामा होइन, अनेकतामा होइन, तर एकतामा रहेर, मेलमिलापमा रहेर, शान्तिमा रहेर चाहिँ बोलाउनु भएको हो भन्ने कुरा चाहिँ यहाँ दर्शाइरहेको छ। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? अब पत्नीलाई भनिरहेछ, पत्नी विश्वासी ख्रीष्टमा विश्वास गरेको कारण विश्वास नगरेको पतिलाई चाहिँ एउटा आत्मामा, उसको आत्मामा चाहिँ परिवर्तन गराउन सक्छौ कि भनेर यहाँनिर यहाँ प्रश्न यहाँ गरेको छ। अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि भनेर विश्वास गरेको पतिले चाहिँ विश्वास नगरेको पत्नीलाई उसको आत्मामा चाहिँ परिवर्तन गराउन सक्छ कि भनेर यहाँनिर चाहिँ प्रश्न चिन्ह गरेको छ। प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो चलोस्। यहाँनिर हेर्दाखेरि जस्तो स्थितिमा, चाहे विवाहित होस्, चाहे अविवाहित होस्, चाहे विधवा होस्, जस्तो स्थितिमा चाहिँ प्रभुलाई चाहिँ पाएको छ अथवा प्रभुले बोलाउनु भएको छ त्यही अनुसार चाहिँ ऊ चलोस्, त्यही अनुसार रहिरहोस् भनेर चाहिँ यहाँनिर भनिएको छ। पावलले यहाँनिर भनेका छन्, सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। एउटा मण्डलीमा एउटा नियम, अर्कोमा अर्को होइन, तर सबै मण्डलीको निम्ति चाहिँ यही म नियम, यही नियम भन्दछु। सबै मण्डलीको निम्ति चाहिँ यही नियम होस् कि जस्तो अवस्थामा चाहिँ जस्तो जीवन हरेकलाई जस्तो जीवन खटाउनु भएको छ, चाहे ऊ विवाहित होस्, चाहे अविवाहित होस्, चाहे विधवा होस्, जस्तो स्थितिमा प्रभुले चाहिँ प्रभुलाई पाएको छ त्यस्तै सोही बमोजिम चाहिँ ऊ रहिरहोस्, त्यही सोही बमोजिम चाहिँ ऊ चलिरहोस्। सबै मण्डलीहरूमा यो यही नियम हो भनेर चाहिँ यहाँनिर लेखेका छन्। के कोही मानिसको बोलावट हुँदा त्यसको अघिबाटै खतना भइसकेको थियो? प्रश्न चिन्ह यहाँ प्रश्न गरिएको छ। त्यसो भने त्यसले बेखतना हुन नखोजोस्। के कोही खतना नहुँदै बोलावट भएको छ? त्यसो भए त्यसले खतना हुन नसोचोस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। अब यहाँनिर अघि विवाहित अविवाहित यहाँनिर गर्दै हामीले लगेका थियौँ भने अब अहिले खतना बेखतनाको कुरा आएको छ। खतना पनि उसले खतना हुँदा प्रभुमा उसले प्रभु पाएको छ, प्रभुमा बोलावट भएको छ, अथवा बेखतना हुँदाखेरि उसको खतनै नहुँदा चाहिँ बोलावट भएको छ अथवा भनेदेखि चाहिँ खतना हुनेले बेखतना हुन नखोजोस्, अनि खतना नभएकोले पनि फेरि खतना हुन नखोजोस्। जस्तो स्थितिमा चाहिँ बोलावट भएको छ, जस्तो स्थितिमा छ त्यस्तैमा रहिरह भनेर चाहिँ यहाँनिर पावलले भनिरहेका छन्। खतना केही होइन, खतना बेखतना प्रभुको निम्ति केही होइन, तर यो मुख्य कुरा होइन। खतना बेखतना मुख्य कुरो होइन, अथवा विवाहित अविवाहित यो मुख्य कुरो होइन। सबभन्दा पहिलो मुख्य कुरो चाहिँ के हो भन्दाखेरि प्रभुको आज्ञा पालन। आज्ञा पालन चाहिँ एकदमै मुख्य कुरा हो भनेर चाहिँ परमेश्वरको आज्ञा पालन चाहिँ, ओबिडियन्स चाहिँ एकदमै मुख्य कुरा हो। खतना बेखतना त्यो केही होइन भनेर चाहिँ यहाँनिर पावलले हामीले मान्नुपर्ने चाहिँ, तिमीहरूले चाहिँ गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ गर्नुपर्ने चाहिँ परमेश्वरको आज्ञा पालन हो। परमेश्वरमा आज्ञाकारी हुनु चाहिँ मुख्य कुरा हो, प्रथम कुरा हो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ यहाँनिर पावलले लेखेका छन्। त्यसैमा नै हरेक मानिस रहिरहोस्। सरी, म अलिकति मुनतिर पढेछु। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा नि हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ, प्रश्न चिन्ह गरिएको छ। यदि थियौ भने त्यसको वास्ता नगर। यदि तिम्रो बोलावट हुँदा कमारा थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ। स्वतन्त्र, यदि कमाराबाट स्वतन्त्र हुन सक्छौ भने स्वतन्त्र हुनको लागि कोसिस गर, त्यसको फाइदा उठाऊ, त्यो फाइदा ल्याऊ। स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा ल्याऊ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। बाहिरको स्थिति जस्तो भए तापनि, जस्तो परिस्थिति त भए तापनि, तर बोलावट भइसकेपछि सबै, चाहे खतना भएको होस्, चाहे बेखतना भएको होस्, चाहे विवाहित होस्, चाहे अविवाहित होस्, चाहे कमारा होस्, सबै नै प्रभुकै हो भन्न यहाँनिर सबै प्रभुकै हो भनेर चाहिँ यहाँ पावलले बताइरहेका छन्। र किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूको कमारा नबन। यसकारण भाइयो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। जो जस्तो जस्तो स्थितिमा भए तापनि, जस्तो जस्तो अवस्थामा, जस्तो जस्तो परिस्थितिमा बोलावट प्रभुमालाई पाए तापनि, प्रभुमा बोलावट भए तापनि त्यसमै रहिरहोस्। मुख्य कुरो चाहिँ सबै तिमीहरू चाहिँ प्रभुकै हौ। प्रभुले चाहिँ मोल तिर्नु भएको सबै तिमीहरू प्रभुकै हौ र त्यही अवस्थामा तिमीहरू परमेश्वरसँग रहिरह भनेर चाहिँ यहाँ पावलले सिकाइरहेका छन्। अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन। अब विशेष गरी अनम्यारिडको लागि, कन्याहरूको लागि, विवाह नगरेको, विवाह नभएको कन्या, विवाह नभएको कन्याहरूको लागि चाहिँ आज्ञा मसित केही छैन भनेर पावलले यहाँनिर भनेका छन्। तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। अब पावलले यहाँ सल्लाह दिँदैछन् कोरिन्थीको मण्डलीहरूलाई, त्यहाँको क्रिस्चियनहरूलाई चाहिँ कन्याहरूको बारेमा चाहिँ प्रभुको आज्ञा मसित केही छैन। विवाह नगरेको अनम्यारिडहरूको लागि चाहिँ, विवाह नगरेको लागि चाहिँ केही आज्ञा छैन। तर एउटा म विश्वास, एउटा प्रभुमा चाहिँ विश्वासयोग्य व्यक्ति भएको कारणले गर्दा अथवा त्यो हैसियतले गर्दा अथवा त्यो नाताले गर्दाखेरि चाहिँ म तिमीहरूलाई आफ्नो सल्लाह चाहिँ म दिन्छु भनेर चाहिँ पावलले भन्दैछन्। वर्तमान सङ्कष्टलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्छु। जस्तो जस्तो अवस्थामा छ, विवाहित अविवाहित जस्तो अवस्थामा छ त्यस्तैमा रहँदाखेरि चाहिँ एकदमै असल हुन्छ भन्ने म ठान्छु। किनभने जब विवाह नगर्नेले विवाह गर्छ भने जन्जाल, छोराछोरी हुन्छन्, त्यहाँबाट धेरै जिम्मेवारी थपिन्छ। अनि जुन विवाह नहुँदाखेरि चाहिँ जुन प्रभुमा गर्ने सेवकाई थियो, प्रभुमालाई दिने समय थियो, प्रभु प्रति चाहिँ धेरै समय दिन्थ्यो भनेदेखि जब विवाह गरे पश्चात जुन यता अथवा श्रीमतीको पनि इच्छालाई हेर्नु पर्यो, श्रीमानको इच्छालाई हेर्नु पर्यो। छोराछोरीलाई खुसी पार्ने कुरा भए, श्रीमानलाई श्रीमतीले खुसी पार्ने कुरा भयो, श्रीमतीलाई श्रीमानले खुसी पार्ने कुरा भयो। यी सबै समस्याहरू हुँदछ। यहाँनिर वर्तमान सङ्कष्ट भनेर भनिएको छ। यी सबै समस्याहरू हुँदछ। अनि यो समस्यालाई हेर्दा, निहालेर चाहिँ हेर्दाखेरि चाहिँ जस्तो अवस्थामा तिमीहरू छौ त्यस्तैमा चाहिँ रहेको चाहिँ म असल ठान्छु भनेर पावलले यहाँ बताइरहेका छन्। के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। यहाँनिर लेखेको छन् कि पत्नीबाट, पतिलाई लेखेका छन्, आफ्नो पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर विवाह गरे तापनि विवाह गर्नु एउटा पाप होइन भनेर यहाँ लेखेका छन्। विवाह गर्नु पनि पाप होइन भनेर यहाँ लेखेका छन्। र कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेको हुँदैन, तर पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीलाई यसदेखि जोगाउन चाहन्छु। विवाह गरे पश्चात जन्जाल, छोराछोरी हुने, खुसी पार्ने कुराहरू, परिवारलाई खुसी पार्ने कुराहरू भयो, अनि धेरै कुराहरू, धेरै समस्याहरू, धेरै दुःख कष्टहरू गर्नुपर्ने, त्यो दुःख कष्टको सामना गर्नुपर्ने, भोग्नुपर्ने, त्यसलाई ओभरकम गरेर जानुपर्ने, अनि यस जानु पर्दछ विवाह गर्दा पनि। त्यस कारणले गर्दा यी सबै सङ्कष्टमा, यी सबै समस्यामा समस्या झेलेर जानुभन्दा चाहिँ यस समस्याबाट जोगाउनको लागिलाई चाहिँ म चाहिँ विवाह गर्न नखोज भन्न चाहिँ यो तिमीहरूलाई चाहिँ शिक्षा दिन खोज्दैछु भनेर चाहिँ यहाँ पावलले भनिरहेका छन्। तर विवाह गर्नु चाहिँ पाप होइन भनेर चाहिँ यहाँनिर लेखेका पनि छन्। भाइ हो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ र अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहून्, शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहून्, किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहून् र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। यहाँनिर पावलले लेखेका छन्, फेरि भनेका छन् त्यहाँका क्रिस्चियनहरूलाई, कोरिन्थीमा भएका क्रिस्चियनहरूलाई भनेका छन् कि अब यहाँ समय थोरै छ, एकदमै कम्ती छ। अब उसो पत्नी हुनेहरू पत्नी नभएका जस्तो भएर रहनु, शोक गर्नेहरू शोक नगरेको जस्तो गरेर चाहिँ रहनु, हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्तो भएर रहनु, अनि संसारका ती थोकहरू चाहिँ भएका मानिसहरू, आफूसँग भएका मानिसहरू नभएको जस्तो भएर रहनु, अनि संसारका थोकहरूलाई उपभोग गर्ने, त्यसको प्रयोग गर्ने, त्यसलाई युज गर्नेहरू चाहिँ तिनीहरूमा के त्यसको विषयमा चाहिँ केही चासो नभएको जस्तो गरेर तिमीहरू रहनु, किनभने संसारको वर्तमान रूप बितेर जाँदा चाहिँ यी सबै कुरामा चाहिँ मन नलगाऊ, यस्तो कुराहरूमा चाहिँ मन नलगाऊ। संसारका कुराहरूले, संसारका चिजहरूले, ती कुराहरूले चाहिँ तिमीहरूलाई चाहिँ राज्य नगरोस्, तिमीहरूलाई चाहिँ त्यो कुराहरूले चाहिँ तिमीहरूलाई नचलाओस्। तर प्रथम कुरा चाहिँ के गर भन्दाखेरि चाहिँ यी सबै कुरा चाहिँ बितेर जाँदैछ, नष्ट भएर जाँदैछ, तर नष्ट नभएर जाने जो तिमीहरू प्रभुमा चाहिँ कहिले पनि बितेर नजाने, प्रभुमा चाहिँ एकदमै भक्ति साथ लागिरह, यी कुरामा ध्यान नदेऊ, यी संसारका कुराहरूमा ध्यान नदेऊ, तर प्रभुको इच्छा अनुसार चल, प्रभुलाई प्रेम गर, प्रभुमा आज्ञाकारी हो र प्रभुमा भक्ति साथ जीवन बिता भनेर चाहिँ यहाँनिर पावलले चाहिँ सिकाइरहेका छन्। तिमीहरू सबै निष्फिक्री हौ भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ।
तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएको स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछे। अब विवाह भएको र नभएको ले चाहिँ गर्ने क्रियाकलाप चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ पावलले बताइरहेका छन्। विवाह गरेकोले चाहिँ आफ्नो पतिलाई अथवा आफ्नो पतिले चाहिँ पत्नीलाई चाहिँ कसरी चाहिँ खुसी राखौँ, आफ्नो जहान परिवारलाई चाहिँ कसरी खुसी राखौँ भनेर चाहिँ त्यतातिर फिक्री गरिरहेको हुन्छ, त्यो कुरामा लागिरहेको हुन्छ भने विवाह नगरेकोले चाहिँ आफूलाई प्रभुमा कसरी पवित्र राखौँ, कसरी चाहिँ प्रभुलाई खुसी राखौँ भन्ने कुरामा चाहिँ ध्यान दिइरहेको हुन्छ। यहाँ यति भिन्नताहरू, भिन्नता विवाह र अविवाहित र विवाहितको विषयमा चाहिँ भिन्नता यस्तो हुन्छ भन्ने कुरा चाहिँ पावलले ती कोरिन्थीको मण्डलीमा भएका ती ख्रिस्टियनहरूलाई चाहिँ बताइरहेका छन्। विवाह नभएको स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएकोले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भनी संसारका कुराको फिक्री गर्दछ। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लगाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेछु। यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुतिर भक्तिसाथ ठिक किसिमको जीवन यापन गर्न सक। अब पावलले चाहिँ किन यो कुराहरू भनिरहेका छन् कि उनीहरूको मन चाहिँ दुईतिर हुन्छ। विवाह गरेको मानिसको चाहिँ मन दुईतिर हुन्छ, यता श्रीमानलाई पनि खुसी राख्नु पर्यो, श्रीमतीलाई पनि खुसी राख्नु पर्यो, उता प्रभुमा पनि अब खुसी राख्नु पर्यो भने दुईतिर हुन्छ भने विवाहित नगरेको चाहिँ एकैतिर प्रभुतिर मात्रै हुन्छ। यो कुरा तिमीहरूलाई म किन भन्दैछु भन्दाखेरि तिमीहरूकै भलाइको लागि हो, तिमीहरूकै भलाइको लागि म भनिरहेको छु कि तिमीहरू एक चित्त भएर चाहिँ प्रभुतिर चाहिँ ठिक जीवन जियो अथवा ठिक जीवन यापन गर्न सक भनेर यी सबै कुरा म तिमीहरूलाई भन्दैछु भनेर चाहिँ यहाँनिर लेखेका छन्। यदि कुनै मानिसले आफूसँग मग्नी भइसकेको कन्यासँग अनुचित व्यवहार गरेको ठान्छ र यदि त्यस कन्याको उमेर पनि ढल्कँदै गएको छ भने उसले विवाह गर्न चाहे विवाह गर्न सक्छ, यसमा पाप छैन, तिनीहरूको विवाह हुनैपर्छ। तर जुन मानिसले आफ्नो मन पक्का गरिसकेको छ, जो कुनै करकापमा परेको छैन, तर आफ्नो इच्छालाई वशमा राख्न सक्छ र जसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ भने यस्तो मानिसले पनि ठिकै गर्दछ। यहाँनिर मग्नी भएको कन्यासँग विवाह गर्ने या नगर्ने कुरा पनि यहाँ पावलले सिकाइरहेका छन्। यदि अब उसले मग्नी भएकोसँग उसले चाह्यो भने विवाह गर्नु सक्छ, यदि तर उसले आफूलाई वशमा राख्न सक्छ भनेदेखि त्यो कन्यालाई विवाह नगर्न पनि उसले निर्णय गर्न सक्छ भनेर चाहिँ यहाँनिर पावलले त्यो पनि ठिकै उसले जुन निर्णय यदि गर्छ विवाह नगर्ने, आफूलाई वशमा राख्न सक्छ, सेल्फ कन्ट्रोल गर्न सक्छ भने त्यस्तो उसले निर्णय गरेको छ र सेल्फ कन्ट्रोल गर्न सक्छ भनेदेखि उसले त्यो उसको निर्णय पनि निर्णय गरेको पनि उसले ठिकै गर्दछ भनेर चाहिँ पावलले यहाँ सिकाइरहेका छन्। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ असल गर्छ। विवाह गर्नेले पनि, कन्यालाई विवाह गर्नेले पनि ठिकै गर्दछ, नगर्नेले पनि उसले असलै गर्छ भनेर चाहिँ यहाँ सिकाइरहेका छन्। पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे। अब बन्धनमा रहने कुराहरू यहाँ बताइरहेको छ। पत्नी चाहिँ पति बाँचुन्जेल पतिकै बन्धनमा रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ। अब यदि पतिको मृत्यु पश्चात, पति बितेर गए पश्चात चाहिँ ऊ स्वतन्त्र हुने कुरा, बन्धनबाट निस्किने अनि अर्कोसँग विवाह गर्न सक्छ। अनि त्यो पनि कस्तो हुनुपर्छ, विवाह गरे तापनि, गर्न सके तापनि, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। पति बितेर गए पनि विवाह गर्न चाहे विवाह गर्न स्वतन्त्र हुन्छ, विवाह गर्न चाहे, तर उसले विवाह गर्न चाहेको पुरुष चाहिँ कस्तो हुनुपर्छ अथवा केटा चाहिँ कस्तो हुनुपर्छ भन्दा प्रभुमै क्रिस्चियन प्रभुलाई नै पाएको हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले सिकाइरहेका छन्। तर त्यो त्यसै बस्छ भने झन् सुखी हुन्छ, अथवा विवाह नगरेर विवाह नगरिकन बस्छु भन्छ भने झन् ऊ सुखी हुन्छ, कुनै कष्टमा कुनै कुराको कष्टहरूको सामना गर्नु पर्दैन, ऊ झन् सुखी हुन्छ भन्ने कुराहरू यहाँ सिकाइरहेका छन्। यो मेरो विचार हो अनि म सम्झन्छु कि ममा पनि परमेश्वरको आत्मा हुनुहुन्छ। अब यो ऊ विवाह गर्न चाहन्न, ऊ स्वतन्त्र भए पनि पति बितेर गएर स्वतन्त्र विवाहको लागि एउटा उसले स्वतन्त्र भए पनि बन्धनमा नभए पनि विवाह गर्न सके पनि यदि विवाह गर्न उसले चाहन्न भने ऊ त्यस्तो कष्टमा ऊ पर्ने छैन, त्यस्तो सामनाहरू कुनै गर्नुपर्ने छैन, ऊ झन् सुखी हुन्छ भन्ने चाहिँ यो चाहिँ कसको विचार भन्दा पावलको विचार हो, यो चाहिँ मेरो विचार हो भनेर चाहिँ यहाँनिर भन्दछन्, मेरो विचार हो भनेर चाहिँ भन्दछन्। अनि यो सबै उसको विचार चाहिँ यहाँ तल आएर हामी पाउँदछौँ कि ममा पनि परमेश्वरको आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा चाहिँ पावलमा हुनुहुन्छ, ममा हुनुहुन्छ, पावलमा हुनुहुन्छ। अनि यो विचार पनि परमेश्वरको आत्माबाट चाहिँ भएको हो भन्ने कुरा चाहिँ पावलले यहाँ बताइरहेका छन् कोरिन्थीको मण्डलीलाई। हुन्छ, मैले यो च्याप्टर 7लाई मैले सकेको छु। हामीले आज यहाँबाट विभिन्न विवाहको विषयमा हामीले आज हेऱ्यौँ, विवाहितको विषयमा, अविवाहितको विषयमा, अनि विधवाको विषयमा अनि हामीले हेरेका छौँ। अनि विश्वास गर्ने पति, विश्वास नगर्ने पत्नी, विश्वास नगर्ने पति, विश्वास गर्ने पत्नीको विषयमा, विभिन्न विषयमा हामीले आज विवाह सम्बन्धी फेरि गर्नुहुन्छ हुँदैन, कस्तो के भन्ने कुराहरू हामीले सबै यहाँबाट सिकेका छौँ। विशेष आज जस्तो विवाहित अविवाहित, जस्तो जे कमारा, जस्तो जे भए तापनि, खतना बेखतना, जस्तो जे अवस्थामा भए तापनि, तर मुख्य कुरो चाहिँ के हो भन्दा त्यसमै रहिरह। र मुख्य कुरो चाहिँ के हो भन्दाखेरि सबै अवस्था सबै परिस्थितिमा त्यसमा रहेर चाहिँ सबैभन्दा मुख्य कुरो चाहिँ चाहे विवाहित होस्, चाहे अविवाहित होस्, चाहे विधवा होस्, चाहे म्यारिड होस्, चाहे अनम्यारिड होस्, सबैभन्दा ठुलो कुरा चाहिँ प्रभुमा आज्ञाकारी भएर प्रभुलाई प्रेम गरेर प्रभुको इच्छा के हो त्यो कुरालाई जानेर बुझेर चाहिँ प्रभुमा एकदमै भक्तिको जीवन चाहिँ जिरहो, प्रभुमा लागिरहो, प्रभुमा भक्तिको जीवन चाहिँ यापन गरिरहो भन्ने कुरा चाहिँ यहाँ पावलले सिकाएको छन् कोरिन्थीको मण्डलीहरूलाई। आज हामीले यी कुराहरू हामीले सिकेका छौँ। हुन्छ, म यो समय म यहीँ राख्न चाहन्छु र यो समय म हाम्रो आजको सञ्चालिका छोरीलाई म दिन चाहन्छु। हाम्रो टाइम पनि निकै बजिसकेको छ।
हामीले राम्रो वचन सुनेका छौँ। अब हामी सूचना सुन्नेछौँ। यो सूचनाको भार चाहिँ हाम्रो पूर्ण पाठ यो सूचनाको भारलाई।
परमेश्वरलाई धन्यवाद होस् र लिड गर्ने छोरीलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले फेरि आफ्नो समयलाई सदुपयोग गर्नुभएको छ। प्रभुलाई धन्यवाद र साथै आजको वचनले हामीलाई धेरै हौसला दिएको छ। हालेलुया।
यो भारलाई निभाउँदै आउनुहोस्, हामी अन्तिम प्रार्थना मिलेर गर्नेछौँ। धन्यवाद छ स्वर्ग र पृथ्वी बनाउनु हुने महान पवित्र दयालु जिउँदो परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई बनाउनु भयो, असल ठाउँमा राख्नुभयो, असल ठाउँ देखाउनु भयो अनि असल कुरा गर्न सिकाउनु भएको छ। यो डिभोसनले प्रभु असल कुराहरू गर्नको लागि तपाईँ परमेश्वरका छोराछोरीहरूद्वारा, तपाईँका जनहरूद्वारा, तपाईँका पवित्र छोराछोरीहरूको मुखरबिन्दुबाट भएर विभिन्न कुरा तपाईँले सिकाउँदै रहनु भएको छ। साँच्चै नै तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्, किनभने प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। यदि हामीले काम गरेनौँ भने त ढुङ्गा माटाले पनि बोल्छ भनेर भन्नुभएको छ। साँच्चै नै प्रभु प्रार्थना गर्छौँ, यो पनि एउटा सुसमाचारको माध्यम हो।
यो पनि एउटा सिक्ने अवसर हो। तपाईँ परमेश्वरले सबै कुरा हामीलाई दिनुभएको छ। दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छु प्रभु। विशेष गरी प्रभु, म प्रार्थना गर्छु, जुन बहिनीले प्रेसरको लागि प्रार्थना गर्नको लागि भनेको छ, प्रभु, हामी जान्दैनौँ, तपाईँ परमेश्वर जान्नुहुन्छ। तपाईँले आफ्नो छोरीलाई तपाईँले आमाको कोखमा हुँदा नै चुन्नुभयो, छान्नुभयो। अनि यो श्राप हो, यो बिमार भनेको श्राप हो। यो श्रापलाई तपाईँ परमेश्वरले आफ्नो छोरीसँग त्यो गडबड ल्याउने यो प्रेसरलाई तपाईँले स्थिर राखिदिनुहोस् भनेर प्रार्थना गर्छु। तपाईँ परमेश्वरले जान्नुहुन्छ, सबै कुरा असल छ। अनि कतिवटा कुरा हाम्रो खानपिनको कारणले पनि हुन्छ, कतिवटा कुरा हाम्रो कतिवटा हाम्रो अन्जानको कारणले पनि हुन्छ। प्रभु, यी कुराहरू हामी गर्न सकौँ, जान्न सकौँ, बुझ्न सकौँ। जसरी आजको वचनमा विवाहको बारेमा तपाईँले बोल्दै हुनुहुन्थ्यो, अनि तपाईँ परमेश्वर महान हुनुहुन्छ। विशेष गरी प्रभु, दिल्लीको भाइ बहिनी डेजिनाको नानीको लागि प्रार्थना गर्छु, जसको नानीलाई सर्दी खोकीहरू, कतिवटा जुखामहरू छन्। प्रभु, तपाईँ परमेश्वरले एकपल्ट छुइदिनुहोस्। आफ्नो आलो र रगतले एकपल्ट उसको ओछ्यानमा तपाईँ परमेश्वर प्रवेश गरिदिनुहोस् अनि चङ्गाइ गरिदिनुहोस्। किनभने तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई, आफ्ना ती छोराछोरीलाई तपाईँ परमेश्वरले त्यहाँ राख्नुभएको छ। एउटा अचम्मको ठाउँ छ। त्यहाँ विभिन्न प्रकारका समस्याहरू अहिले खपि नसक्नु छ, सुनि नसक्नु छ, तर पनि प्रभु, तपाईँ परमेश्वरले उहाँहरूलाई सुरक्षित र चङ्गाइ राख्नुभएको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रभु। किनभने तपाईँ धन्यवादकै योग्य हुनुहुन्छ। आफ्ना छोराछोरीलाई तपाईँले सुरक्षित राख्नुभएको लागि धन्यवाद दिँदै प्रार्थना गर्छु। तपाईँ परमेश्वरले अझै फेरि पनि शैतानको कुनै खेल जालजेल हुन नसकेको होस् भनेर प्रार्थना गर्छु। विशेष गरी प्रभु, प्रार्थना गर्छु, युडी, प्रभु, प्रार्थना गर्छु, तपाईँ परमेश्वरले जान्नुहुन्छ। आज यो सङ्गतिमा, युनाइटेड डिभोसन फेलोसिपमा तपाईँ परमेश्वरले जतिजनालाई ल्याउनु भयो, सबैसँग हुनुहोस्। कतिजनाको आफ्नो समस्याहरू छ, आज बोल्न सकिरहेको छैनन्, तर तपाईँ परमेश्वर जान्नुहुन्छ। किन बेथेस्दाको कुँजो मान्छेलाई तपाईँ परमेश्वरले जानुभयो अनि उठेर त हिँड भनेर भन्नुभयो। यसरी हिँडेको हामी थाहा पाउँछौँ। तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै हरेक जो सेवकाईमा उपस्थित भए उनीहरूलाई तपाईँले आशिष दिनुहोस्। जो जो प्रभु कतिवटा आफ्ना आफ्ना कारणहरू छन्, कतिवटा कारणको कारणले हुन सकेनन्, उनीहरूलाई पनि तपाईँ परमेश्वरले आउने दिनमा उपस्थित हुने समय र अवसर तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छु। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै अब हामी छुट्टिएर जान्छौँ। हाम्रो साथमा हुनुहोस्। कतिजना नेपाल, भुटान, इन्डियामा छन्, उहाँहरू कामहरूतर्फ लाग्छन्, उहाँहरूको सुरक्षा गरिदिनुहोस्। धन्यवाद दिँदै सबै बिन्ती माग्छु उद्धारकर्ता येशूको नाममा। आमेन, आमेन, आमेन।
मसीह।
आमेन। जय मसीह।
जय मसीह। सबैजना।